रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 8 मा जनप्रतिनिधिसँग बालबालिका कार्यक्रम सम्पन्न भएको छ। तिलोत्तमा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष कृष्णप्रसाद पौडेलको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै वडा नम्बर 8 का वडा अध्यक्ष कृष्णप्रसाद पौडेलले बालबालिका हाम्रो भविष्यको कर्णधार हुन्, उनीहरूको भावनालाई सम्मान गर्दै हामी नीति, कार्यक्रम र बजेटमा बालमैत्री दृष्टिकोण अपनाउने बताउनु भएको छ। उहाँले बालबालिका सशक्त भए मात्रै समाज सबल हुने भन्दै वडा स्तरमै बालबालिकासँग प्रत्यक्ष संवाद गर्ने यस्तो कार्यक्रमले जनप्रतिनिधिहरूलाई जिम्मेवार बनाउने बताउनु भएको थियो।
अब यो बजेट बनाइरहँदा हामी वडा सञ्जाल र वडाका हामी जनप्रतिनिधिहरू बसेर बजेट बनाउने गर्छौँ। यो फेर आएको सबै हाम्रा 8वटा टोलमा त्यो कार्यक्रमलाई यहाँ सुझावको रूपमा राख्नु भएको छ र हाम्रो वडाका बाल सञ्जालका अध्यक्ष लगायत पदाधिकारी साथीहरू पनि हुनुहुन्छ। हामी जनप्रतिनिधि र उहाँहरू बसेर अब यो वर्षको 82-83 को बजेट बनाइरहँदा यसलाई पनि हामी लान सक्छौँ कि सबै टोलमा एकुन्टा कार्यक्रम, सानो सानो कार्यक्रम भए पनि लाने कुरामा हामी विमर्श गरेर चाहिँ नि यसलाई अगाडि बढाउने कुरामा जानकारी गराउन चाहन्छु।
कार्यक्रममा मिलन टोल विकास संस्थाका हरिप्रसाद बस्याल, रामजानकी टोल विकास संस्थाका गोपाल भण्डारी, सङ्गम टोल विकास संस्थाका सङ्गीता घिमिरे, शान्तिवन टोल विकास संस्थाका पारस पौडेल, बिन्दवासिनी टोल विकास संस्थाका भूपति पाण्डेले बालबालिकाहरूको सशक्त आवाज र सहभागिता बिना समावेशी विकास सम्भव हुँदैन, त्यसैले हामी टोल विकासको तर्फबाट बालमैत्री वातावरण निर्माण गर्न सदैव साथ रहने भन्दै वडा तथा नगरपालिकाको समन्वय अपरिहार्य रहेको बताउनु भएको छ। ज्योति आधारभूत विद्यालयका पर दिलबहादुर थापा, जनभावना माविका प्रतिनिधि गीता पौडेल, नवज्योति इङ्ग्लिस बोर्डिङ स्कुलका सुषमा कार्कीले बालबालिकाहरूको हक अधिकार सुनिश्चित गर्न जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। उहाँले विद्यालय स्तरमा बालमैत्री वातावरण निर्माण गर्ने वडा तथा नगरपालिकाको सहयोग अपरिहार्य रहेको धारणा व्यक्त गर्नुभएको थियो। कार्यक्रममा बालबालिकाले सोधेका जिज्ञासाको वडा अध्यक्ष कृष्णप्रसाद पौडेलले जवाफ दिनुभएको थियो। बालबालिकाले वडा तथा नगरपालिकाले बालबालिकाको क्षेत्रमा गरेका काम, समस्या र आगामी योजनाका विषयमा जिज्ञासा राखेका थिए। वडा सदस्य खुमबहादुर खासुको स्वागतमा भएको कार्यक्रमको सञ्चालन वडा सचिव शिव पाण्डेले गर्नुभएको थियो। सहकर्मी कल्पना चौधरीको सहयोगमा यमुना जीसी चौधरीको रिपोर्ट।